स्वागत छ सम्पूर्ण साथीहरूमा। पेशागत अभिवृद्धि टेस्टतर्फका हामीले नोटसहितको भिडियो अगाडि पनि एउटा भिडियो ल्याइसकेका छौँ। त्यसमै सिरियली रूपमा अर्को भिडियो रहेको छ आजको यो। हजुरहरूले यस भिडियोमा हजुरहरूले पुरै फुल नोट पाउनुहुन्छ। हजुरहरूले कपीमा चाहिँ टिप्दै हजुरहरूले नोट बनाउनुलाई एकदमै सहज र हजुरहरूलाई पढ्न सजिलो हुने तरिकाले बनाइएको नोटहरू रहेको छ। जसमा अर्को आज हामीले पढ्ने टपिक रहेको छ। सुरुमा हेरौँ, यो पनि एकदमै इम्पोर्टेन्ट नै प्रश्न रहेको छ। नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने आचरणहरू भनिएको छ। जसमा नेपाल प्रहरीको काम कर्तव्यहरू हेरौँ। सुरुमा समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम राख्ने, अपराध रोक्ने र पत्ता लगाउने प्रमुख उद्देश्यमा रहेको नेपाल प्रहरीको काम कर्तव्य प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 बमोजिम निम्नअनुसार रहेको छ भनेको छ। मुलुकमा शान्ति सुरक्षा कायम राख्ने र अपराधको रोकथाम तथा नियन्त्रण गर्ने, त्यसै शान्ति सुरक्षालाई खलल पार्ने खालको सूचना सङ्कलन गर्नु र माथिल्लो अधिकारीलाई जानकारी दिनु, अपराधको रोकथाम गर्नु र जनतालाई अनावश्यक झन्झटमा पर्नबाट बचाउनु, अपराधीहरू पत्ता लगाउनु र अपराधीहरूलाई कानुन बमोजिम सजाय गराउनु, खानतलासी गर्दा सभ्य र शिष्ट व्यवहार गर्ने भनिएको छ। त्यस्तै अर्को रहेको छ काम र कर्तव्य अन्तर्गत रहेको छ भने अर्को बुँदा रहेको छ असमर्थ र असहाय भई बाटोघाटोमा परिरहेका व्यक्तिहरूलाई आफूबाट हुन सक्ने हेरचाह गर्ने र बौलाहरूको जिम्मा लिने भनिएको छ। थुनामा रहेका व्यक्तिहरूको मानव अधिकारको संरक्षण गर्ने, विपद तथा महामारीको समयमा उद्धार, राहत, पुनर्स्थापना लगायतका कार्यहरू गर्ने, मुलुकभरको सुरक्षा अवस्थाको सूचना सङ्कलन विश्लेषण गरी आवश्यक सुरक्षा उपायहरू अवलम्बन गर्ने, मानव अधिकारको संरक्षण गर्दै सुशासन प्रवर्धनमा सहयोग गर्ने, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सहभागी भई सम्बन्धित ठाउँमा शान्ति स्थापना सहयोग गर्ने, ट्राफिक व्यवस्थापन सम्बन्धी आवश्यक कार्य गर्ने, सुरक्षा सम्बन्धी जनचेतना फैलाउने भनिएको छ। त्यस्तै अर्को रहेको छ नेपाल प्रहरीले पालना गर्नुपर्ने आचरणहरू के के रहेका छन्। प्रहरी नियमावली 2071 को परिच्छेद 9 बमोजिम नेपाल प्रहरीका कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणहरू देखाए बमोजिम रहेका छन् भनिएको छ। दान उपहार लिन नहुने, चन्दा लिन नहुने, सम्पत्तिको विवरण दिनुपर्ने, कम्पनीको नाममा र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, सरकारी काममा थाहा पाएका कुराहरू प्रकाशन गर्न प्रतिबन्ध गर्ने, रेडियो वा पत्रिकासँग सम्पर्क राख्न नहुने, नेपाल सरकारको आलोचना गर्न नहुने भनेको छ, निर्वाचनमा भाग लिन नहुने, राजनीतिमा भाग लिन नहुने र अर्को रहेको छ स्थानीय आवासीय अनुमति लिन नहुने भनिएको छ। त्यस्तै अर्को रहेको छ खमा स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने भनिएको छ। त्यस्तै अर्को रहेको छ प्रहरी कर्मचारीले गरेको काम कारबाहीको सफाई भनिएको छ। त्यस्तै अर्को समय पालन र नियमितता हुनुपर्ने, त्यस्तै अनुशासन र आज्ञा पालन हुनुपर्ने, प्रहरी कर्मचारीले बाहिरी प्रभाव पार्न नहुने, लैङ्गिक संवेदनशील हुनुपर्ने, कानुन विपरीत विवाहमा प्रतिबन्ध भनिएको छ। कानुनले प्रतिबन्ध लगाएका विवाहमा पनि उपस्थित हुनु भएन। त्यस्तै हातपात वा जोरजुलुम गर्न नहुने भनिएको छ। अनि यसलाई हजुरहरूले निष्कर्षमा थोरै मिलाएर लेख्न सक्नुहुनेछ यिनै पोइन्टहरूलाई। अनि अर्को 1.3 मा रहेको छ नेपाल प्रहरीको सङ्गठनात्मक संरचना भनेर पनि यो प्रश्न पनि सोधिराख्ने प्रश्न नै हो। यसको पनि हेरौँ। नेपाल प्रहरीको सङ्गठनात्मक संरचना समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम राख्ने, अपराध रोक्ने र पत्ता लगाउने सङ्गठन नेपाल प्रहरीको सङ्गठनात्मक संरचनामा केन्द्रमा प्रहरी प्रधान कार्यालयदेखि सबैभन्दा तल्लो तह प्रहरी चौकीसम्म विस्तार गरिएको छ भनिएको छ। करिब 79,000 प्रहरी दरबन्दी सङ्ख्या रहेको नेपाल प्रहरीको सङ्गठनात्मक संरचना राजनैतिक परिवर्तन तथा समयको माग अनुसार विस्तार गर्ने, स्तरोन्नति गर्ने कार्य हुँदै आएको छ। नेपाल प्रहरीको सङ्गठनात्मक संरचना सचित्र निम्नअनुसार उल्लेख गरिएको छ भनेको छ। जस अन्तर्गत 1.4 मा दिएको छ प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरू, सुरक्षा व्यवस्थापन, सुरक्षाको अवधारणा, महत्त्व, परम्परागत तथा नवीनतम प्रविधिहरू भनेको छ। त्यस्तै रहेको छ आफ्ना मूलभूत उद्देश्य प्राप्तिको लागि नेपाल प्रहरीले प्रहरी नियमावली 2071 को परिच्छेद 2 अनुसार निम्न दुई समूहमा विभाजन गरिएको छ। एउटा जनपद प्रहरी समूह सेवा भनेको छ भने अर्को प्राविधिक र जनपद गरी दुईवटा चाहिँ समूह छुट्याइएको छ। जसमा जनपदमा समाजमा शान्ति सुव्यवस्था तथा नियन्त्रण गरी घटेका घटना अपराधको सफल अनुसन्धान तथा जन सरोकारका समस्यालाई समाधान गर्ने प्रहरीलाई जनपद प्रहरी सिभिल पुलिस भनिन्छ। त्यस्तै प्राविधिक अन्तर्गत जनपद प्रहरीलाई सहयोग गर्दछ। यस प्रकारको प्रहरी सेवाको क्षेत्र।
विशिष्टीकृत हुन्छ भनिएको छ। जनपदतर्फ चाहिँ जनपद प्रहरी, सशस्त्र प्रहरी, पहरा प्रहरी, दङ्ग नियन्त्रण प्रहरी, महानगरीय प्रहरी, ट्राफिक प्रहरी, महानगरीय पर्यटन प्रहरी भनिएको छ भने प्राविधिकतर्फ, स्वास्थ्यतर्फ, कुकुर स्कुलतर्फ, विधि विज्ञानतर्फ, इन्जिनियरिङतर्फ, सङ्गीत विद्यालयतर्फ चाहिँ यो चाहिँ रहेको छ। यो चाहिँ इतिहास प्रहरीको सङ्गठनात्मक संरचना अन्तर्गत पर्दथ्यो भने अब सुरक्षा व्यवस्थातिर हेरौँ। त्यस्तै यो सुरक्षातर्फ रहेको छ अभाव, दबाब र भयबाट मुक्त भनिएको छ। Freedom from want and freedom from fear भनिएको छ। राज्यका जनता एवं नागरिकहरूमा डर, भय, त्रास, दरिद्रता र गरिबीबाट उन्मुक्तिको अनुभूति र प्रत्याभूति गराउनु नै सुरक्षा भनिएको छ। कुनै पनि चिज, वस्तु तथा स्थान उप हुन सक्ने सम्भावित क्षतिको रोकथामको लागि अपनाइने सबै प्रकारका तौरतरिका र उपायलाई सुरक्षा भनिन्छ। खतराबाट बचाउ गर्ने सतर्कता विधि नै सुरक्षा हो। नेपाल प्रहरी देशको सुरक्षा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग रहेको छ। प्रत्येक नागरिकहरूको जीवनको गरिमालाई उच्च बनाइराख्न आवश्यक पर्ने सर्वाङ्गीण पक्षहरूको समनुचित रक्षा तथा बचाउ गर्ने कार्य नै समग्रमा सुरक्षा हो भनेर चाहिँ सुरक्षाको परिभाषा अन्तर्गत हामीले हेऱ्यौँ यहाँ। त्यस्तै अब सुरक्षाको प्रकारहरू रहेको छ। सामान्य सुरक्षा र विशेष सुरक्षा भनेको छ। व्यक्ति धनमालको सुरक्षा सामान्य सुरक्षामा पऱ्यो भने विशेष भनेको विशिष्ट व्यक्ति र महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा भन्ने, जसमा अब अहिले भिभिआइपी, अब त्यस्तै ठाउँ र विशेष व्यक्तिहरू मन्त्रीदेखि लिएर अथवा सरकारमा रहने व्यक्तिदेखि लिएर विशेष व्यक्तिहरूलाई दिने सुरक्षा विशेष सुरक्षा अन्तर्गत पर्दछ। सुरक्षाको परम्परागत तथा नवीनतम अवधारणा भनेको छ। परम्परागत अवधारणा सैन्य सुदृढीकरणमा बढी केन्द्रित, सीमा क्षेत्रलाई सैनिक बलको प्रयोग गरी बाह्य आक्रमण रोक्ने कार्य, केवल राज्यको सुरक्षा तथा सीमा विस्तारमा मात्र केन्द्रित, राज्य राष्ट्रको स्थापनादेखि सन् 1970 सम्मको समयावधि सीमाको सुरक्षा, शासकहरूको सुरक्षामा जोड, राज्यहरूबीचको शान्ति, सङ्घर्ष, युद्ध एवं राज्यको सुरक्षा सुनिश्चितका लागि आफ्नो क्षमता विकास, सैन्य या अरू कुनै भनिएको छ। त्यस्तै अर्को नवीनतम धारणा रहेको छ मानव सुरक्षा, सामाजिक सुरक्षा, आर्थिक सुरक्षा, साइबर तथा ग्लोबल इन्टेलिजेन्स एवं आइसिटी बेस्ड सेक्युरिटी लगायत सर्वाङ्गीण पक्षको सुरक्षा गर्दै समानुमूलक समाजको निर्माण गर्ने विषयलाई सुरक्षाको नवीनतम अवधारणा भनिन्छ। सन् 1970 देखि हालसम्मको समयावधि आतङ्कवाद, अतिवाद नियन्त्रण, साइबर सुरक्षा भनिएको छ। अब साइबर सुरक्षा अन्तर्गत अहिले साइबर सुरक्षाको साइबर ब्युरो छुट्टै पनि खोलिसकेको छ। गरिबी निवारण, नागरिकहरूको हित र जीवनको संरक्षण, मानवका आधारभूत आवश्यकतामा पहुँच वृद्धि जस्तै खानेपानी, खाद्यान्न, वासस्थान, स्वास्थ्य, रोजगारी भनिएको छ। मानव जीवन र मानवीय गरिमा जस्ता विषयहरूमा जोड भनिएको छ। त्यस्तै मानव विकास, मानव अधिकार, सार्वजनिक सुरक्षा, द्वन्द्व समाधान एवं शान्तिको अङ्ग भनिएको छ। अर्को रहेको छ सुरक्षाको महत्त्व चाहिँ मानिसको मर्यादित जीवन जिउनको लागि हरेक प्रहरमा नभई नहुने अत्यन्तै संवेदनशील विषय। सुरक्षाको महत्त्व निम्नअनुसार उल्लेख गरिएको छ, जसमा कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिन, सुशासनको प्रवर्धन गर्न, नागरिक जीवनको गरिमालाई उच्च बनाइराख्न, नागरिकहरूलाई सम्भावित खतराहरूबाट बचाउन, सर्वसाधारणलाई दुःख हैरानीबाट बचाउन, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न, राष्ट्रिय एकता, अखण्डता र सद्भाव कायम राख्न सुरक्षाको आवश्यक तत्त्वहरू, सुरक्षा निकाय र सुरक्षाकर्मीहरू, योजना, तालिम, साधन स्रोत, समन्वय, निरन्तरता रहेका छन्। सुरक्षाका त्यस्तै सुरक्षाका पछिल्ला नवीनतम प्रविधिहरू चाहिँ नयाँ नयाँ प्रविधिहरू के के रहेका छन् भन्दा मानव अधिकार संरक्षणप्रति सुधार गर्न विविध कार्यक्रमको थालनी, अपराध नियन्त्रण तथा रोकथाम एवं सुरक्षा एवं अनुसन्धानमा जनचेतना अभिवृद्धि, आतङ्कवाद नियन्त्रण र रोकथामका सन्दर्भमा विभिन्न मुलुकहरूको बढ्दो चासो र समन्वय, अन्तर्राष्ट्रिय अपराध नियन्त्रण र रोकथामका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी प्रावधानहरूको विकास र व्यवस्थापन हुँदै गएको। त्यस्तै अन्त्य अब यसको निष्कर्षमा रहेको छ सुरक्षा नागरिक एवं जनतालाई अभाव, दबाब र भयबाट उन्मुक्तिको प्रत्याभूति दिलाउने तथा विधिहरूको शासन र सुशासनको प्रावधान गर्ने अत्यन्तै संवेदनशील विषय भएकाले सुरक्षा व्यवस्थापनलाई जनअपेक्षा बमोजिम बनाइनु आजको आवश्यकता र अपरिहार्यता हो भनिएको छ। यो चाहिँ सुरक्षा सम्बन्धीको थियो भने त्यस्तै अब अरू भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा नेपालको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीहरू अब यी फर्दर भिडियोमा हामीहरू हेर्नेछौँ। यदि भिडियो हेल्पफुल लागेमा लाइक, कमेन्ट, सेयर गरी च्यानल सब्सक्राइब गर्नुहोला। यो नोट चाहिँ नवराज सरबाट चाहिँ बनाएको नोट थियो। हजुरहरूलाई कस्तो लाग्यो नोट? एकदम बुकमा भन्दा हजुरलाई एकदम सर्टकटमा एकदम हजुरलाई पढ्न सहज तरिकाले हुने गरी नोट बनाइएको। Thanks for watching this video.